महोत्तरीका 15 स्थानीय तहमध्ये 13 स्थानीय तह लगायत सशस्त्र प्रहरी बल माइस्थान, नेपाली सेनाको रणभीम गण प्रकौली र जलेश्वर अस्पताल गरी 16 ठाउँमा क्वारेन्टाइन स्थापना भए पनि एकडारा र सम्सी गाउँपालिकामा अहिलेसम्म क्वारेन्टाइन छैनन्। ओडाका जनप्रतिनिधिहरूले क्वारेन्टाइनमा चासो नदिएको गाउँपालिकाको आरोप छ।
क्वारेन्टाइन स्थापनाको लागि हामीले चाहिँ कार्यपालिका बोर्डबाट निर्णय गर्यौँ। पहिला हलखोरी वडा नम्बर 4 को मावि विद्यालयमा त्यहाँ चाहिँ हामी सम्पूर्ण सामानहरू सामग्रीहरू लिएर जाँदाखेरि त्यहाँबाट त्यो वडा अध्यक्षज्यूलाई त्यहाँका सम्पूर्ण नगरवासीहरूले त्यसको विरोध गर्यो कि यहाँ किन हुनु पर्यो, अर्को ठाउँमा गर्नुहोस्, हामी यहाँ गर्न दिँदैनौँ। अनि वडा अध्यक्षजी त्यहाँबाट पछि हट्नुभयो। अब गाउँ चाहिँ वडा अध्यक्षजीको, टोल चाहिँ उहाँको, हामी चाहिँ त्यहाँबाट ब्याक भयो।
जनप्रतिनिधिहरूको आफ्नै अडानका कारण क्वारेन्टाइन नबनेकाले संक्रमण फैलिएपछि निर्माण गरिएका क्वारेन्टाइनले कोरोना नियन्त्रणमा असहज हुन सक्ने स्वास्थ्यकर्मीको सुझाव छ।
हाम्रो देशमा हामी सबैजना सुरक्षित हुन्छौँ भन्ने कुरा भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अझ पनि सर्वपक्षीय बैठक गरेर हुन्छ, जिल्ला स्तरबाट समन्वय गरेर हुन्छ कि विपद व्यवस्थापन समितिमा के भन्छ हार गुहार गरेर हुन्छ कि एउटा टेबल टक गरेर फेरि पनि पालिकाहरूले के भन्छ अविलम्ब यो क्वारेन्टाइन स्थापना गर्नुपर्ने यो स्वास्थ्य कार्यालयबाट पनि म विभिन्न ठाउँमा गएको अवस्थामा र यहाँ सञ्चारकर्मीहरूलाई पनि यो थाहा छ कि यो अपरिहार्यता हो, यो बेसलाइनको कुरो हो, जसरी पनि क्वारेन्टाइन स्थापना गर्न पर्छ।
राहत वितरण व्यवस्थित नहुँदा स्थानीय आजित बनेका छन्।
इसके लिए सरकार शमसी गांव पालिका से हर वार्ड में 10-10 लाख रुपया दिया है। हर वार्ड में करीब करीब बट गया, कुछ न कुछ जनता को मिला है। हमारे वार्ड में सिर्फ जो है वार्ड नंबर 3 बरैया लक्ष्मीनिया में हर घर में मात्र 4 गो साबुन दिया है, वो छोटा साइज में दिया है। इसके बाद जनता सब परेशान है, जनता सब कुछ कहता है तो उसको हेपता है। जनता सब मांगता है कि भाई हम लोग भी परेशान है, हम लोगों घर में कुछ है नहीं, न खाने का न राशन है, कुछ न कुछ सामान हम लोगों को भी दीजिए।
है न, बोलू निवेदन मतलब मात्र लिख के आ वही हिसाब से हमरा देब तऽ वही हिसाब से बोलू अहाँ सबके राहत वितरण करब, है न। मेयर साहब हम जरूर कहलियै है न, अजय जी रहल, सब कुछ रहल, वही हमर बात कैलियै हमसब। ताहिके बाद हमसब ई सब छाप ताप लगाबैवला धन्धा केलियै, मगर मेयर कहलक।
स्थानीय तहहरूले हालसम्म राहत वितरण नगरेपछि महोत्तरीको जलेश्वर नगरपालिकाले कारण बुझ्न निगरानी बढाएको जनाएको छ।
जसले अनियमितता गर्छ कारबाहीको भागी ऊ हुनैपर्छ। यसमा मलाई लाग्छ यसमा मेयर साहब हाम्रो नगर प्रमुखज्यू हामी सचेत हुनुहुन्छ, हामी सचेत छौँ र उहाँले नै उपमेयरको संयोजकत्वमा एउटा समिति गठन गरिदिनु भएको छ। त्यो अनुगमन समिति, सबै पार्टीको अनुगमन समितिलाई हामीले जाने व्यवस्था, पासको व्यवस्था मिलाएको छौँ। वडा वडा उहाँहरू घुमिराख्नु भएको छ।
कोरोना भाइरसको जोखिम बढ्दै जाँदा महोत्तरीका केही स्थानीय तहहरूले जनताको स्वास्थ्यसँग खेलबाड गरिरहेको स्थानीयको आरोप छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।